मेरो नाम रोशन शर्मा हो। मेरो बाबाको नाम दिनेश शर्मा। म मल्ली निवासी र टिस्टा फ्ल्यास फ्लडको भिक्टिम पनि हो। अन्त यो भिडियो बनाएको कारण के हो भन्दाखेरि चाहिँ मल्लीमा चाहिँ भिक्टिमहरूसँग के हुँदैछ हो, के गलत हुँदैछ त्यसको निम्ति चाहिँ बनाएको हो। अन्त मैले चाहिँ यो बिडिओ सरबाट यो लेटर, यो जुन लिस्ट छ जग्गा पाउनेहरूको र 75,000 पाउनेहरूको लिस्ट मागेको थिएँ। अन्त त्यसको लिस्ट चाहिँ मैले पाएको छु हो। त्यो लिस्टमा चाहिँ अब के गल्ती छ त्यही देखाउनु चाहँदैछु तपाईँलाई हो। अन्त सबभन्दा पहिला तपाईँ यो फोटो हेर्नुहोस्, यसको तपाईँलाई यहाँ फोटो हालिदिएको छु, त्यो हेर्नुहोस्। र अन्त यो नाम पनि, यो तपाईँको जुन मल्लीमा पाउने यो नामहरू छ, मल्लीमा र गढी खोला त्यो जग्गामा पाउनेहरूको नामको त्यो म तपाईँलाई फोटो हालिदिन्छु यहाँ। त्यो फोटो हेर्नुभयो होला हो। अब चाहिँ गल्ती के छ भने, गलत के छ भएको छ भने चाहिँ अब यहाँ हेर्नु ल, जुन यो तपाईँको रिहेबिलिटेसन छ, जग्गा पाउने जसले जग्गा पाउँछ उसको रिहेबिलिटेसन छ, मिटिङ भएको रहेछ। मिटिङ गरेर चाहिँ यो नामहरू पास गरेको रहेछ। कहिले भएको रहेछ भने चाहिँ 27 दिसम्बर 2023मा भएको रहेछ यो चाहिँ हो। नाम चाहिँ अब हेर्नु ल, अब सबैले 4 डिसेम्बरमा भएको, अक्टोबरमा भएको, अन्त यो अक्टोबर नोभेम्बर डिसेम्बर दुई महिनामा सर्वे पनि भइहाल्यो। अब सर्वेमा हेर्नु कति गडबडी भएको छ। फर्स्टमा गडबडी के भन्दाखेरि यहाँ एउटा घरको चाहिँ तिन तिनजनाले पाउँदैछ। को भन्दाखेरि यहाँ हेर्नु सबभन्दा पहिला Farooq Hussain son of MD Rais हो। अन्त उसको बाबाको नाम फेरि यहाँ तल हेर्नु ल, MD Rais son of Abdullah Razak. अन्त फारुकको दाजुको नाम हेर्नु ल कस्तो छ भने चाहिँ MD Harun son of MD Rais. यो एउटा घरको चाहिँ तिन तिनजना कसरी पायो? उनीहरूले चाहिँ एउटा घर पाउनु पर्ने हो, तर यहाँ तिन तिनवटा पाउँदैछ हो। अन्त अर्को फेरि यो एउटा केस मात्रै छैन, अरू पनि छ। अरू को भन्दाखेरि चाहिँ यहाँ हेर्नु ल, जहरुल मन्सुरी हो। अब यो जहरुल मन्सुरी भयो, अब यसको छोराले पनि पाइरहेको छ। छोराको नाम हेर्नु ल, मेहताब मन्सुरी सन अफ जहरुल मन्सुरी। अन्त अझै हेर्नु यहाँ तपाईँको अर्साद मन्सुरी हो, सन अफ अतुल्ला मन्सुरी। अन्त यहाँनिर यसको चाहिँ के छ भने चाहिँ जग्गाको अब एड्रेसमा चाहिँ के लेखेको छ भने चाहिँ गढेली खोला अराई मेलहरूले हो। अब यसको घर चाहिँ अर्साद मन्सुरीको घर चाहिँ तपाईँको मल्लीमा छ हो। त्यसको फोटो यो हेर्नुहोस्। अन्त अर्साद मन्सुरीको त्यो घर पनि हेर्नुभयो तपाईँले। अब हेर्नु अर्साद मन्सुरी मात्रै पाएको होइन, अब उसको फ्यामिलीमा कतिजना पाएको छ। अर्साद मन्सुरीको बुढीले पनि पाइरहेको छ। उसको नाम चाहिँ जैदा खातुन। अन्त उसको छोराको नाम नौसाद मन्सुरी। अब उसको नामहरू यो उसमा हाल्दैछु, हेर्नुहोस् ल, यो साइड चाहिँ हेर्नु, यो भिडियो हेर्नुहोस् ल। चाहिँ तपाईँको अब अझै गल्ती के छ भने चाहिँ अब यहाँ गढेली खोला गढेली खोला भन्छ नि त, अब यसको बुझ्नु लागि अब हेर्नु ल, जयप्रकाश प्रसाद हो, Kaushila Magar daughter of Manikumar Magar, Ashraf मन्सुरीको नाम। अन्त यो MD Alim son of Sheikh Imran ऊ रहेछ हो। अन्त चेतन स्वामी तिलक छेत्री। अन्त यतिजनाको चाहिँ अब बुझ्नु लागि तपाईँले यो भिडियो पहिला हेर्नुहोस्। यो भिडियो मल्लीमा चाहिँ यो जुन गढेली खोलामा मान्छेले अकुपाई चाहिँ किन गर्यो, के कारण थियो, उनीहरूले अकुपाई गरेको, मैले पनि अकुपाई गरेको कारण चाहिँ के थियो भने।
गत 30 जुन रातिको पहिरोले राष्ट्रिय राजमार्ग 10 अन्तर्गत मल्लीलाई धेरै क्षति पुर्याएकोले हाल क्षेत्रवासी बिचल्लीमा परेका छन्। गत 30 जुन राति गएको पहिरोले राष्ट्रिय राजमार्ग 10 अन्तर्गत मल्लीलाई धेरै क्षति पुगेको छ। यसरी पहिरोले गाउँलाई नै क्षति पुर्याएकोले हाल क्षेत्रवासी बिचल्लीमा परेका छन्। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत मल्ली बजार लगायत वरिपरि गाउँलाई माथिबाट पहिरोले पुर्ने अनि तलबाट टिस्टाले तान्ने अवस्थाले क्षेत्रवासीमा त्रास सृष्टि भएको छ। नदीको किनारमा बाँध लगाए तापनि वर्षाको कारणले उक्त बाँध धस्किँदै गइरहेको छ। यसरी खोलाको बाँध नै धस्किए भविष्यमा छेउछाउको घरलाई पनि ठूलो क्षति पुग्ने सम्भावना देखिन्छ। यसैले क्षेत्रवासीले उक्त ठाउँमा अझ ठूलो बाँध लगाइदिने माग गरेका छन्।
अब हामीलाई चाहिँ यो जुन खोला बढेको छ, अब जति बग्नु बगिहालेको छ, अब जो बाँचेको छ त्यसलाई चाहिँ सरकारपट्टिबाट हामीलाई प्रोटेक्सन वाल दिएर चाहिँ बचाइदियोस् भन्ने हामी अनुरोध गर्छौँ, सरकारपट्टि हामी अपेक्षा राख्छौँ।
यसका साथै आफूहरूलाई अन्य ठाउँमा स्थानान्तरण गरिदिने माग पनि गरेका छन्। मल्लीबाट राजु भण्डारीको यो रिपोर्ट।
र आज यहाँ हामी जति पनि घरको प्रभावित परिवार छ उनीहरूलाई अहिले कमिटी हलमा जग्गा दिइरहेको छ। वर्ल्ड भिजन आएर उनीहरूलाई दाल पानी दिइरहेको छ, पञ्चायतबाट तार्पोलिनहरू दिइरहेको छ। र अहिले दिउँसो बिचराहरू आउँछ, घरको हेर्छ, फेरि बेलुका सुत्नुको लागि कमिटी हल नै पुग्नु पर्दैछ। यो अवस्थाले गर्दा अब फ्युचरमा फेरि खोला बढ्दाखेरि चाहिँ अब घरै लाने अवस्था देख्दाखेरि चाहिँ सरकारलाई, हामी डिपार्टमेन्टलाई, यहाँको जो पनि अब राजनीतिक पार्टी छ उहाँहरूलाई हामी यो निवेदन गर्छौँ कि हामीलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो प्रोटेक्सन वाल लगाइदियो जाओस् भनेर। त्यही कारणले चाहिँ हामीलाई सर्वप्रथम चाहिँ हामीलाई प्रोटेक्सन वाल दियोस्, उसको बादमा जो छ परिवारहरू आफ्नो आफ्नो जग्गामा छँदैछ।
आज बिहानको वर्षाले लोअर बमबस्तीमा दुईवटा घर अनि सडकलाई
यो भिडियो हेर्नुभयो नि, यो भिडियो चाहिँ तपाईँको एकपल्ट होइन दुईपल्ट आएको, यस्तो बाढ चाहिँ दुईपल्ट आएको। एकपल्ट 2010मा आएको, त्यतिखेर चाहिँ 10-15वटा घर आएको थियो। त्यतिखेर त्यहाँ चाहिँ तपाईँको यता भारू खोलामा चाहिँ अकुपाई गरेको हो। अन्त सेकेन्ड टाइममा चाहिँ यो फ्लड आएको। अन्त यसमा चाहिँ तपाईँको यो हामी तिनवटा पार्टमा बुझौँ ल। जुन यो मैले फोटो देखाउँछु नि, यो चाहिँ अप्पर होइन, त्यहाँ चाहिँ एउटा मिडल, त्यहाँ चाहिँ लोवर। अब अपरमा हेर्नु ल, अपरको जुन यो जग्गा हेर्नु हुँदैछ नि, यो घरहरू, यिनीहरू सबैले त्यहाँ गडिली खोला भन्नेमा अकुपाई गर्यो, किनभने घर डेन्जर एरिया थियो भनेर होइन। अब यो जुन जग्गा छ, यो जग्गा तपाईँको चाहिँ अहिले रेलवेले उनीहरूलाई जग्गा दिएको छ, प्लस पैसा पनि दिएको छ हो। अब यहाँनिर फेरि के हुँदैछ भने चाहिँ यहाँबाट चाहिँ तिनजनाको नाम आउँदैछ। कसको भन्दाखेरि यहाँ जयप्रकाश प्रसाद एउटा होइन, अन्त तपाईँको कौशिला मगर, सनक मणिकुमार मगर हो, अन्त तिलक छेत्री। अब पहिला चाहिँ जयप्रकाश प्रसादमा जाउँ, उसको घर यो जुन तपाईँले सर्कलमा हेर्दैछ नि रातो हो, त्यो सर्कलको घर चाहिँ यो हो। उसले चाहिँ त्यो घरमा चाहिँ यो ऊ र उसको भाइ बस्थ्यो दुईजना। अब उनीहरूले जग्गा त त्यहाँ पायो, त्यो रेलवेले जग्गा दियो, पैसा दियो। अब भन्नुभयो त, अब भन्नुहोस् उसले चाहिँ यो फ्ल्यास भिक्टिममा चाहिँ जग्गा पाउनु पर्ने हो कि होइन? अब त्यस्तो भएर उसले पाउनु पर्ने हो, पाउने पर्नेमा नाम दिइरहेछ भने चाहिँ यहाँ माथि अरू मान्छेसँग त अन्याय भएको नि त यो त। त्यही भयो। अन्त कौशिला मगर, सनक मणिकुमार मगर, कौशिलाको त्यहाँ चाहिँ जग्गा छैन, उसको बाबाको नामको। अन्त उसको बाबाले चाहिँ त्यो जग्गाको चाहिँ यता तपाईँको लाभ तपाईँको यहाँ चाहिँ रेलवेले जग्गा दिइसकेको छ, पैसा पनि दिइसकेको छ हो। अन्त उसले पनि जग्गा पाउने अरे। अन्त तपाईँको यहाँ तिलक छेत्री 2010मा मैले अघि भने बाढ आएको थियो भनेर हो, त्यो बाढमा उसको घर भएको थियो। त्यतिखेर उसले भरे खोलामा अकुपाई गर्यो, अकुपाई गरेर त्यहाँ जग्गा पनि उसले पायो। त्यहाँ चाहिँ बादमा यहाँ आएर फेरि रेन्टमा बस्नु थाल्यो। कसकोमा भन्दाखेरि चाहिँ तपाईँको यहाँ बिरुदा भन्थ्यो हामीले, बिरुदाकोमा रेन्टमा बस्थ्यो ऊ चाहिँ हो। अन्त रेन्टको मान्छेले पनि त्यहाँनिर गडिलो खोला भन्ने जग्गामा अकुपाई गर्यो हो। अब उसले पनि जग्गा पाउनेछ अरे, उता उसको जग्गा छ नि त भारू खोलामा। अन्त यहाँ अब हामी मिडलमा आउँ न, मिडलमा जहाँ मेरो घर थियो, अन्त जुन एरियाबाट अझै मान्छेहरूले त्यहाँ अकुपाई गरेको थियो। यो फोटो हेर्नुहोस्, यो फोटोमा चाहिँ मिडल घर यहाँ हेर्नु, यहाँबाट चाहिँ चेतन स्वामीको चाहिँ यो घर हेर्नु, तिन तले बिल्डिङ छ। यो घर हेर्नुभयो होइन, यो घर चाहिँ तपाईँको तिन तले बिल्डिङ छ। यहाँ चाहिँ तपाईँको कुरा के छ, ल्यान्डलेस पर्सनले चाहिँ, ल्यान्डलेस र होमलेस पर्सनले चाहिँ जग्गा पाउँदैन भनेर भनिरहेको छ हो। अन्त यहाँनिर चाहिँ अन्त तपाईँको ल्यान्डलेस छ, कसरी भयो तिन तला बिल्डिङ छ, तर पनि उसले जग्गा पाइरहेको छ हो। अब यहाँनिर चाहिँ अब अकुपाई खालि उसले मात्रै गरेको, मैले मात्रै गरेको होइन। यहाँनिर तपाईँको हेर्नु, मैले गरेँ, मेरो नाम, मेरो बाबाको नाम दिनेश शर्मा, अन्त प्रकाश छेत्री, अन्त तपाईँ रमेश प्रधान, अन्त यो चेतन स्वामी, चारवटा घरले पैसा पायो जुन अकुपाई गरेको थियो त्यसको। त्यहाँदेखि चाहिँ अब यहाँनिर उसले चाहिँ तिनवटा घर, तिन तला बिल्डिङ छ, तर उसले पाउँदैछ। तर मैले र तपाईँको प्रकाश छेत्री र रमेश प्रधान, उसले तिनजना, हामी तिनजना चाहिँ नपाउने अरे। किनभने चाहिँ अब किनभने चाहिँ भन्नु के भन्नु हो त्यसमा चाहिँ, अब घर छ जग्गा छ भनेर मात्रै अरे हो। अब तल त्यो लोवर पार्टमा जाउँ न, लोवर पार्ट यो फोटो हेर्नु, लोवर पार्ट। अब यो फोटो र यो फोटो हेर्नुभयो भने तपाईँ लोवर पार्ट, यो फोटोमा जुन मैले रातो मार्क गरेको छु नि त्यो घरलाई, त्यही घर चाहिँ कसको भन्दा यहाँ चाहिँ असलम मन्सुरी। अब हेर्नु यसको के छ भने चाहिँ असलम मन्सुरी त्यो घरको चाहिँ बगायो, घर बगायो भने डेन्जर एरिया पऱ्यो। अन्त उसले घर चाहिँ त्यसको जग्गामा डेन्जर एरिया भनेर चाहिँ उसले नै अकुपाई गर्यो। त्यहाँनिर अकुपाई गरेर चाहिँ अन्त एक वर्ष हुन्छ, एक वर्ष बाद चाहिँ उसले चाहिँ त्यो जग्गा बेचिदियो हो, बेचिदियो होइन।
त्यहाँ चाहिँ अब बेच्ने मान्छेले त्यहाँनिर जग्गा अब बेचिदियो, अन्त बेचिदिएर नि अब जग्गा पाउँदैछ यहाँनिर चाहिँ हो। अन्त मैले चाहिँ नपाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, त्यहाँनिर चाहिँ एकजना चाहिँ को छ भने चाहिँ MD Alim son of Sheikh Imran, ऊ चाहिँ के भन्छ, ऊ चाहिँ मल्ली त्यो जुन घर तल देखाएँ नि तपाईँहरूलाई, त्यहाँनिर उसको चाहिँ ऊ चाहिँ रेन्टमा बस्थ्यो। कसकोमा बस्थ्यो चाहिँ आशिक मन्सुरीकोमा, आशिक मन्सुरीको घरमा चाहिँ ऊ चाहिँ रेन्टमा बस्थ्यो। उसले पनि त्यहाँ अकुपाई गर्यो, आज उसले पनि जग्गा पाउँदैछ। अब हेर्नु त्यहाँनिर चाहिँ अकुपाई गर्ने हक कसको थियो? सिम्पल कुरा, कसको घर बगायो त्यसको, अन्त कसको डेन्जर एरिया। डेन्जर एरिया किन भन्दाखेरि चाहिँ एकपल्ट बाढ त आएको होइन नि त, दुईपल्ट आएको, त्यसले गर्दा कतिजनाको त्यहाँ घर छ तिनीहरूले चाहिँ अकुपाई गर्नु पाउँथ्यो। त यहाँ रेन्ट पर्सनले पनि अकुपाई गर्दैछ, यो त भएन नि त। अब यहाँनिर चाहिँ ती नामहरू चाहिँ मिस्टेक, अब गलत। अब यहाँ हेर्नु, मैले चाहिँ जग्गा किन नपाएको अरे हो, उनीहरूको चेनाको घरको तपाईँलाई फोटो देखाइदियो, मेरो पनि घरको देखाउनु पर्ने हो। यो भिडियो हेर्नुहोस्, यो घर चाहिँ मेरो हो। यहाँनिर चाहिँ मैले अकुपाई, मेरो बाबाले अकुपाई गर्नुभयो, ठिकै छ, डेन्जर एरिया भनेर अकुपाई गऱ्यो हो। अन्त यहाँनिर मैले जग्गा चाहिँ किन नपाएको भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ अब ल्यान्ड र घर भनौँ न, भाँचिएको घर छ नि तर छ अरे नि त हो, त्यहाँनिर गएर बस अरे। यो चाहिँ पञ्चायतज्यूको हो, पञ्चायतज्यूले भनेको मलाई चाहिँ हो। तर यहाँनिर चेतन स्वामी जसको तिन तले बिल्डिङ छ उसले नै पाउँदैछ हो, जो रेन्टमा बस्थ्यो उसले नै पाउँदैछ। अन्त तपाईँको जग्गा बेच्ने मान्छे जुन असलम मन्सुरीले जग्गा बेचेको नि त, उसले पनि पाउने अरे, ऊ पनि सही अरे नि त, गलत चाहिँ मै अरे एउटा हो। अब मैले यस्तो बुझ्दाखेरि चाहिँ के लाग्छ भने चाहिँ यहाँनिर मेरो चाहिँ गल्ती के थियो भन्दाखेरि मैले जग्गा किन नपाउनु पर्ने भन्दाखेरि चाहिँ पहिलो गल्ती चाहिँ के, म चाहिँ रेन्टमा त्यहाँ बस्थेन, मल्लीमा चाहिँ जहाँ बाढ आयो त्यहाँनिर म रेन्टमा बस्थेन अरे हो। अन्त सेकेन्ड गल्ती के भयो भने चाहिँ मैले चाहिँ अन्त त्यो जुन जग्गाको मैले त्यहाँ अकुपाई गरेँ त्यो पुरानो जग्गा मैले बेच्नुपर्ने रहेछ नि त, मैले बेचिनँ, त्यो चाहिँ मेरो गल्ती अरे हो। त्यहाँनिर चाहिँ चेतन स्वामी उसको अब मेरो गल्ती के भने चाहिँ तिन तले बिल्डिङ छ, मेरो तिन तले बिल्डिङ छैन नि त, भाँचिएको घर छ, त्यही लागि चाहिँ मैले नपाउनु पर्ने अरे हो। यो त मेरो यो त प्रब्लमहरू के छ उयो गरेँ होइन। अब यसको सल्युसनमा हेर्नु, सल्युसनमा सिम्पल कुरा हो। म चाहिँ यहाँबाट चाहिँ के यो भिडियोको माध्यमबाट के माग गर्दैछु भन्दाखेरि चाहिँ पहिलो चाहिँ सर्वे। सर्वेमा चाहिँ तपाईँको यहाँ यो सर्वे कसरी गर्यो भने चाहिँ आधार कार्ड र भोट कार्ड, आधार कार्ड भोट कार्डले सर्वे गर्दा यस्तो हुन्छ नि त। यो त कसले अब हुनै थियो, यो त त्यसो सर्वे गऱ्यो भने मेरो हिसाबमा सर्वे चाहिँ गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ बत्तीको बिल माग्नुपर्ने थियो। माने त हामीले अकुपाई गऱ्यो, जहाँनिर अकुपाई त्यहाँनिर बत्तीको बिल थिएन, बत्ती थिएन। तर जहाँ मल्लीबाट आएको हो, मल्लीको मान्छेले त्यहाँ अकुपाई गरेको हो भने चाहिँ बत्तीको बिल छ होला नि त त्यहाँ घरको, पुरानो घरको, त्यो पुरानो घरको चाहिँ बत्तीको बिल माग्नुपर्ने हो नि त। अब उनीहरूले यस्तो मागेन, त्यसले गर्दा यस्तो भयो। मेरो चाहिँ डिमान्ड के छ भने यसबाट यहाँ सर्वे होस्, प्लस उनीहरूसँग चाहिँ बत्तीको बिल मागोस्, मल्लीको बत्तीको बिल मागोस्, दुईजना पुर्मुनी र यहाँको 2015को मेरो हिसाबमा चाहिँ 2015को अहिले बाढ भएको थियो नि, त्यसले गर्दा चाहिँ 2015को चाहिँ बत्तीको बिल मागोस् हो। अन्त सेकेन्ड चाहिँ के भने चाहिँ जुन मान्छेहरूको माने नि त तपाईँले यहाँ त मलाई जबरजस्ती, अब जबरजस्ती चाहिँ हो। अब मेरो सेकेन्ड माग चाहिँ के भनेदेखि चाहिँ तपाईँको चाहिँ जुन पर्सन छ, भिक्टिम छ, यो भिक्टिमको चोइस हुनु पऱ्यो कि उसले कुन चाहिँ लाइन लिन्छ। उसको पुरानो घर भयो चाहे अब अर्को जग्गा छ, लाइन छ भने पनि उसको चोइस हुनु पऱ्यो नि त। उसलाई चोइसको लागि दिनु कि उसले कुन चाहिँ जग्गा लिन्छ, एनओसी उसँग माग्नु कि सपोज उसले जग्गा लिएन, अगर त्यो मान्छेले म चाहिँ त्यो जग्गामा जाँदिनँ, मलाई यो जुन जग्गा दिन्छ त्यो जग्गा थाप्छु भनेर, अनि त्यसमा चाहिँ मलाई त्यतिखेर चाहिँ उसले एनओसी दिनु पऱ्यो, म पुरानो जुन मेरो घर छ त्यो घर चाहिँ म गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई दिँदैछु हो। यो आफ्टर यो घर पाइसकेर चाहिँ जुन भिक्टिमको नाममा थाप्दैछ त्यो जग्गा पाएर त्यो जग्गा चाहिँ यो पुरानो जग्गा चाहिँ उसको होस् भनेर